मैले घरमा देखेको छु।
सुन्नु, तपाईँले घरमा देख्नुभयो, तर मिडियालाई नै अघि भर्खर म झापामा छु, तपाईँहरू नआउनुहोस् भनेर ढाँट्नु भएको थियो।
नम्बर लिएर
तपाईँ आउँदाखेरि त्यो जेठी बुढी सुत्केरी भएको बेला आएको हो कि होइन? सुत्केरी बुढी देख्ने बित्तिकै फर्केर माइत गएको भए
यहाँ सबैको गलत छ, आउनेको पनि गलत छ, यस्तो काम दिन्छन् होइन।
भनेको
कान्छी यहीँ छ।
कसैले हेरेन भन्दैछ नि त।
कसरी हुन्छ अब?
जहिले तहिले हिर्काउने हो उहाँले, आफ्नो श्रीमतीलाई जहिले तहिले हिर्काउनुहुन्छ।
त्यो कान्छीले बोलाउँदा हामी यहीँ
खुट्टा भाँचेर दुःख गरेर बनाएको घर हो यो।
उहाँको के पर्ने तपाईँ?
हामी चाहिँ छिमेकी हो, देखेको कुरा भन्ने हो।
ल भन्नु।
बनाएको घर हो यो। के छ र दिनु एक नम्बरमा, दुई नम्बरमा तपाईँलाई जेठी बुढी छ भन्ने थाहा थियो कि थिएन?
थाहा थिएन मलाई पनि, पछि थाहा भएको।
अनि यहाँ सुन्नु, तपाईँलाई उसलाई छोडेर तपाईँलाई ल्याउनेले तपाईँलाई छोडेर अर्की ल्याउँछ भन्ने सोच्नु भयो कि भएन?
नि त सौता आउँदा त्यो पनि बुझ्दैनन्, ल्याउनेले पनि अब मलाई झमेला हुन्छ, दुःख हुन्छ भनेर बुझ्दैन।
थियो कि थिएन?
थाहा थिएन मलाई पनि, पछि थाहा भएको।
अनि यहाँ सुन्नु, तपाईँलाई उसलाई छोडेर तपाईँलाई ल्याउनेले तपाईँलाई छोडेर अर्की ल्याउँछ भन्ने सोच्नु भयो कि भएन?
त्यही सोचेर त अंश चाहियो भनेको।
अनि के छ र दिनु त?
होइन, यता सुन्नु, बिहा दर्ता छ, बच्चा रहेछ होइन?
त्यो त भएको त दिने हो।
यता सुन्नु, पहिलो कुरा यता सुन्नु, यो
बाउको सम्पत्ति छोराको हो कि होइन?
यो घर बाउको उसको छोरा हो कि छ।
ऋणै ऋण छ, ब्याङ्कमा छ।
हामी जान्दैनौँ त।
अंश पाउँछ पाउँदैन छोराले?
छोराले अंश अब बाउले भए पो दिनु त, सबै ब्याङ्कमा तिर्नु अनि यो घर अब 2-4 दिनमा ताला लाग्छ।
यो चाहिँ के हो? यो के हो त? ब्याङ्कसँग त तपाईँ बाहिरको मान्छे त्यस्तो बोल्नुहुन्छ?
हामीहरूले होइन,
पक्नु,
म यो तपाईँ त यहीँ पक्नु, छिमेकी यहीँ हो।
यहीँ हो।
त्यो कान्छीले त्यत्रो कुट्दाखेरि तपाईँले किन छुट्याउनु भएन? कान्छी त्यत्रो 4 महिनाको बच्चा त्यत्रो कुट्दाखेरि तपाईँले किन छुट्याउनु भएन?
किन छुट्याउने? हामी यहाँ के अरे पूजा लगाएको घरमा आएर रातारात छुट्याएको हामीले सोध्नु यहाँ
होइन, कसैले छुट्याएर कान्छीले अहिले बोलिरहेको थियो, अहिले भर्खरै कान्छी यहीँ छ।
कसैले हेरेन भन्दैछ नि त।
कसरी हुन्छ अब?
जहिले तहिले हिर्काउने हो उहाँले, आफ्नो श्रीमतीलाई जहिले तहिले हिर्काउनुहुन्छ।
त्यो कान्छीले बोलाउँदा हामी यहीँ
जहिले जहिले आएर छुट्याउन सकिन्छ त? होइन, 2 दिन झगडा गरेको छ, 3 दिन मिलेको छ, फेरि झगडा।
र अन्त मान्छे मर्छ, थाहा छ तपाईँलाई, बच्चा, तपाईँ नि महिला हो, बच्चा छ, सानो बच्चा छ होइन, बच्चा छ, त्यस्तो बच्चालाई को उमा त मानव टर्चर दिनुपर्छ, घरेलु हिंसा हुन्छ हुँदैन? तपाईँले गर्यो भने के गर्नुहुन्छ?
हुन्छ, यहाँ सुन्नु, झगडा भनेको एक खेप बैठकमा
पछि मात्रै यहाँको एक महिना पछि, 2 महिना पछि मात्रै।
झगडा गरेर रात दिन हुँदैन, 12 बजी राति कुटाकुट गर्छन् भने हामीले थाहा पाउनु पनि पर्यो। हाम्रो घर अलिकति परतिर छ।
मैले नि तपाईँले छुट्याउनु पर्छ, गर्नुपर्छ भने त पुलिस प्रशासन बोलाइदिनु पर्छ नि त। मऱ्यो भने
उहाँहरूको वर्षमा 6 महिनामा 4 चोटि झगडा हुन्छ भने हामीले कति पुलिस बोलाउनु?
यस्तो त दिदी, भोलिको दिनमा कसैको ज्यान तलमाथि भयो भने झगडा पर्दा समाउने त छिमेकीलाई हो नि त।
छिमेकीले हो नि त।
एउटा कुरो, बुढाले बुढीलाई कुटो अरे एकछिनका लागि होइन, उनीहरू झगडा गरे, कुटाकुट गरे, तर यो अंश लिने कुरा गरेको हो क्या मैले चाहिँ खास गरी।
ल अब अंशको कुरामा नि, अंशको कुरामा पनि त उहाँको त छोराछोरी छ नि त। अब
बुढाले छिमेकीले तपाईँले छुट्याएको छुट्याएन?
अनि तपाईँलाई जेठी बुढी छ भन्ने थाहा थियो कि थिएन?
कुनै छिमेकीले छुट्याएन।
अनि कसरी झुक्याएर ल्याउँछ?
त्यस्तो हो क्या दिदी, थाहा पाइ थाहा पाइ कुन चाहिँ आउँछ के? थाहा पाइ थाहा पाइ कुन चाहिँ महिला आउँछ त?
को चाहिँ आउँछ?
12 वर्ष छोडेको छ अरे भने ल्याएको। 12 वर्ष।
सिस्टर, सिस्टर सुन्नु न यता, सुन्नु न।
4 वर्षको नानी चाहिँ 12 वर्ष हुन्छ, छोरा छ साथी।
मैले आउँछ कि आउँदैन अन्त ऊ आउँदैन, माइत म गएको छ, ऊ फर्केर आउँदैन, आउने भएको उसले खोजनीति गर्ने भएको अस्ति गरिसक्नु
सिस्टर, सिस्टर, कुनै चेलीले, कुनै आइमाईले, कुनै छोरी मान्छेले जानी जानी कसैसँग कसैको श्रीमती छ भन्दा भन्दै कोही आउँछ, बिहे गर्छ?
त्यही त, अब त्यो चाहिँ तपाईँहरू नै जान्नु।
के तपाईँ के भनेर भएको?
हामी छिमेकी हो।
छिमेकी उहाँसँग लाग्नु भएको
पक्षको कुरो होइन।
अब सिस्टर,
म उहाँको पक्ष पनि लागेको होइन।
होइन भने किनभने यहाँनिर कुट्दा उहाँ श्रीमतीले कुट्दाखेरि मलाई
अब उहाँहरूको महिनामा 4 चोटि झगडा हुन्छ उहाँहरूको होइन। अब जतिखेरै पनि आएर हामीहरूले
यी बच्चा छ 4 महिनाको, यी बच्चाको के तलमाथि
12 बजी राति कुट्नु होला, 1 बजी राति कुट्नु होला कि हामीले
होइन र पनि त दिदी एउटा मानवता
कत्रो कराए, कति
सिस्टर सुन्नु त, अब तपाईँलाई के लाग्छ, उहाँले उहाँको बच्चाहरूलाई न्याय दिनुपर्छ कि पर्दैन?
होइन, यसो
त्यो बच्चाहरूले अंश पाउनुपर्छ कि पर्दैन?
उहाँको भागमा कति के पर्छ होइन?
तपाईँले त अघि कसरी पाउने भन्नुभयो त, बच्चाहरूले पाउँदैन।
बच्चाहरूले अंश पाउनुपर्छ पर्दैन?
तपाईँले यहाँ बोलिराख्नु मैले सुनिरहेको थिएँ।
तपाईँ भोलिको दिनमा यस्तो अन्यायमा पर्यो भने तपाईँ आवाज उठाउनुहुन्न?
बाउले छोरालाई कति भेट्छ त्यही अनुसारको हुन्छ नि त। तर जाने जाने जेठी
होइन, ल अलिकति पनि भेटेन भने नपाउने भन्ने हुन्छ भने।
माइली हुँदा हुँदै कान्छी
सिस्टर, मलाई अर्को क्वेसन सोध्नु मन लाग्यो। तपाईँले उहाँको सम्पत्तिबारे अघि बोलिहाल्नु भयो, उहाँको घराइसी विवादमा झगडा पर्दाखेरि तपाईँलाई थाहा नहुने, उहाँले कुटाइ खाँदा थाहा नहुने, उहाँको सम्पत्तिबारे तपाईँलाई कसरी
थाहा भयो?
कसरी थाहा भयो त? उसको बाउले रात दिन दुःख गरेको छ, घर यो
त्यो चाहिँ देख्नुहुने, तपाईँ देख्नुहुने, उहाँलाई कुटेको चाहिँ नदेख्ने, उहाँलाई
कुट्दाखेरि तपाईँ नदेख्ने छिमेकी?
हामीले देखिनौँ बाबा, एकचोटि दुईचोटि थाहा
भनेपछि तपाईँहरू समाज पनि यही खालको हुँदछ भन्ने खालको छलङ्गै यही
समाजको कुरा होइन। तपाईँहरू पनि जसले बोलायो होइन, एकछिनका लागि जसले बोलायो त्यसैको पक्षमा मात्रै बोल्दै हुनुहुन्छ।
पक्षमा हामी बोलेको छैन, होइन, पक्ष चाहिँ हामीले कसरी
कसका विषयमा बोल्दै हुनुहुन्छ?
अब समाजले के गर्छ त? अब समाजले के गर्छ, कसरी मिलाउँछ?
तपाईँहरू आउनु भएको छ मिलाएर।
होइन, हामी तपाईँहरूको मध्यस्थकर्ता हो होइन, तपाईँहरूले के गर्नुहुन्छ?
यताको पक्ष
कसरी न्याय दिने? उहाँको माइली श्रीमती, जेठी श्रीमती, कान्छी श्रीमती हुनुहुन्छ, कसरी तपाईँको एज अ थट के छ यो विषयमा?
उसको बच्चाहरू छ, के गर्नु?
अब कसरी दिनुहुन्छ त्यो उहाँहरू घर परिवार बसेर सरसल्लाह गरेर।
होइन, पर्खनु एकछिन, म सोध्छु, तपाईँ छिमेकीको नाता अथवा यही घर छेउको नाताले उहाँहरू तिनवटा श्रीमती छन्, उहाँहरूले के गर्ने जस्तो लाग्छ तपाईँको आफ्नो भाषा?
एक त जेठी बुढी हुँदा हुँदै अर्को बुढी ल्याउनु हुँदैन एक नम्बरमा। दोस्रो कुरो ल्याइसकेपछि कसरी मिलाएर राख्नुपर्छ त्यो उहाँले जान्ने कुरो हो।
उहाँले जाने कुरो।
उहाँले जान्ने कुरो
तर कानुनी रूपमा त ल्याउनु पाइएन नि त।
त्यही त, अब उहाँले के गर्नुहुन्छ?
एक किसिमको अपराध हो दुईटा बिहे गर्नु, थाहा छ कानुनी रूपमा।
तपाईँहरूकै जिम्मा।
ल ल, ठिकै छ, ल धन्यवाद
धन्यवाद।
छ तपाईँलाई।
हामीले देखेको कुरा
कि अंश दिलाउनु पर्यो होइन, त्यो भइसकेपछि दोस्रो श्रीमती ल्याउन पाउँछ। दोस्रो श्रीमतीले पनि बिहा गर्ने बेला बुझ्नुपर्छ केटाको घर परिवार कहाँ छ, केटाको अगाडिबाट बिहा भएको छ कि छैन, सबै कुराहरू बुझ्नुपर्छ। त्यो बुझेर अनि कानुनी रूपमा ठिक छ, योसँग बिहा गर्न ठिक छ, उचित छ, यसको घर सबै ठिक छ भनेपछि बिहा गर्न पाउँछ उसले।
भनेपछि बिहा गर्नुभन्दा अगाडि केटी मान्छेले सम्पूर्ण कुरा विचार गर्नु पर्यो, केटाको घर जानु पर्यो, हेर्नु पर्यो, हजुर, केटा मान्छेको घर गएर बुझ्नु पर्यो होइन, केटी मान्छे
केटासँग बिहा गर्ने हो त। बुझ्नु पर्यो नि त। कसैको जिन्दगीको सवाल छ भनेपछि बुझ्नु परेन। बाटाबाट तिमी मलाई मन पर्यो भन्ने बित्तिकै हिँड्ने हो त? हिँड्ने होइन नि त। आउने होइन, त्यसरी आउने होइन। फेसबुकमा लभ पऱ्यो भने आउने होइन, टिकटकमा के अरे लभ पऱ्यो भनेर आउनेवाला होइन त्यसरी।
जस्तै यहाँनिर अहिले तिनजना बिहे गर्नुभयो नि यहाँको भाइले, त्यसमा गल्ती कसको? तपाईँले भन्नुहुन्छ छोरी मान्छेको गल्ती हो?
यसमा छोरा मान्छेको गल्ती हो।
अनि अहिले भर्खर भनिदिनुहुन्छ त छोरी मान्छेले चाहिँ घर आउनु पर्यो, हेर्नु पर्यो, चेक गर्नु पर्यो, अनि मात्रै बिहे गर्नु पर्यो।
तपाईँको दिदीबहिनी कोही केटासँग बिहा गर्न आउँछ भने तपाईँहरू घर बुझ्नुहुन्छ कि हुन्न?
के छोरा मान्छेको घरमा उयो छ छैन, त्यो सब्जी जस्तो हातमा लाएर चाख्नु र चाखेर थाहा हुने कुरा हो।
बुझेर बिहा गर्नु पर्थ्यो। पहिला श्रीमती थियो कि थिएन, घरमा के छ कस्तो छ बुझेर बिहा गर्नु पर्थ्यो।
होइन त छोरामा यदि इनकेस छोरा मान्छेले सम्पूर्ण कुरा ढाँटेको छ र उसलाई मायाजालमा फसाएको छ भने के हुन सक्छ?
सम्पूर्ण ढाँटेको छ भने अब उसले के अरे आफ्नो श्रीमती
त्यसरी बिहे गर। अहिलेको अवस्था त यही सिर्जना भयो नि त। उहाँ बहिनी अहिले 4 महिनाको कोखमा बच्चा बोकिराख्नु भएको छ होइन, उहाँलाई बुढी छैन, 12 वर्ष अगाडि नै गएको भन्ने कुरा ढाँटेर बिहे गर्नुभएको रहेछ।
उसले त्यो भाइले व्यवस्थापन गर्नु पर्यो, दुईटै श्रीमतीको बच्चा बच्चीको त्यो भाइले व्यवस्था।
यो अपराध हो कि होइन सर?
अपराधै हो नि, ढाँटेर बिहा गर्नु त अपराध हो नि कानुनी रूपमा पनि।
अपराध हो नि होइन?
यो भाइले सबै श्रीमतीको व्यवस्था गर्नुपर्छ होइन।
अब तपाईँ के भन्नुहुन्छ समाजको एउटा प्रतिनिधित्व गर्नु?
अब यो कुरा चाहिँ
चेली आउनु त यता, आउनु त यता अगाडि बोल्नु, हामी सबैसँग कुरा गर्छौँ ल।
एक पक्षलाई लिएन भन्नु होला।
पछाडि बसेर नबोल्नु ल, अगाडि
दुईजना श्रीमतीको व्यवस्थापन गर्नु।
यहाँको यो बोक्रेचोकको मान्छे कुनै राम्रो छन्, कुनै आदि नराम्रो छ, किनकि पक्षपातीहरू कुनै पक्षपातीमा बोल्ने मान्छे नै छैन। मलाई थाहा छ क्या यहाँको
ल्याउने भाइले व्यवस्थापन गर्नुपर्छ।
हजुर,
होइन भने उहाँ बहिनीले पनि कानुनी रूपमा आफ्नो कदम चाल्न सक्नुहुन्छ क्या।
हजुर,
त्यो हुन्छ।
जस्तो उहाँले भन्नुभएको थियो कानुन प्रक्रियाबाट अलिकति सकिएन, उहाँ भागेको भागै गर्नुभयो, अहिलेसम्म भाग्नुभयो, त्यही भएर हामी मिडियाको सहारा आयौँ भन्दै हुनुहुन्छ।
किन यो भाइ घरमै छ अहिले, एक दुई महिनादेखि मैले घरमै देखेको छु, त्योभन्दा अगाडि झापातिर बस्थेँ होला।
सुन्नु, तपाईँले घरमा देख्नुभयो, तर मिडियालाई नै अघि भर्खर म झापामा छु, तपाईँहरू नआउनुहोस् भनेर ढाँट्नु भएको थियो।
त्यो त तपाईँहरू कोही कोही छिमेकीहरूको नम्बर लिएर जानु, कोही बुझ्न पाउनुहुन्छ नि।
भयो दिदी।
सुन्नु न, यता यता सिस्टर, सिस्टर यता आउनु न, यहाँ
लोग्ने त आफ्नो घर मेरो भन्न पाइन्छ।
एकछिन, यहाँ हामी समाजसँग बोल्छौँ बिस्तारै।
होइन, घर हो भने घरभित्र बस्दा हुन्थ्यो त, हामी समाज तपाईँ आउँदाखेरि त्यो जेठी बुढी सुत्केरी भएको बेला आएको हो कि होइन? सुत्केरी बुढी देख्ने बित्तिकै फर्केर माइत गएको
यो सबैको गलत छ, आउनेको पनि गलत छ, आउनेले पनि जानी जानी आएको छन् कति है।
हजुर हजुर,
उहाँ बहिनी पनि के अरे पहिला जेठी बुढी सुत्केरी भएको बेला आउनु भएको यहाँ होइन।
ए त्यतिखेर बिहे गरेर आउनुभयो?
उहाँलाई पनि थाहा थियो के अरे बुढी छ भन्ने कुरा होइन।
ए
उहाँले त भन्दै हुनुहुन्छ अघि थाहा छैन।
तपाईँहरूले पनि त्यसरी त्यो पक्ष रूपमा राखिदिनु भयो यो भाइहरू झापामा बस्थे पहिले होइन।
त्यही र त हामी सोधिरहेछौँ त। हजुर।
यो भाइ अहिले उसकै दाइले मिस्त्री काम दिन्छन् होइन।